सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारद्वारा अस्थायी संगठन संरचना र दरबन्दी स्वीकृत। मन्त्रालय भागबण्डाको टुङ्गो लागे पनि व्यक्ति टुङ्गो लाग्न अझै बाँकी। जाजरकोटमा भूकम्पपछि पहिरोको दोहोरो मारमा विस्थापित बाँसको तिरपालमुनि रोगको जोखिम बढ्दो, छिटो सुरक्षित स्थानमा राख्न माग। बाढी तथा पहिरोको जोखिममा रहेका बस्तीको स्थानान्तरण गर्न लुम्बिनी सरकारको प्राथमिकता। तत्काल राहत उद्धार र जोखिमयुक्त बस्ती स्थानान्तरण गर्ने। बढ्दो गर्मी र वर्षासँगै कैलाली र कञ्चनपुरमा सर्पदंशको जोखिम। सेती प्रादेशिक अस्पतालमा सर्पदंशका बिरामीको चाप बढ्यो। र बाँकेमा एक महिनाको अवधिमा 36वटा आर्थिक अपराधका मुद्दा दर्ता। प्रहरीद्वारा चालु वर्षमा 126 जना प्रतिवादी पक्राउ। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेश सरकारले अस्थायी संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पेश गरेको अस्थायी संगठन संरचना आर्थिक वर्ष 2083-84 को प्रथम चौमासिकका लागि स्वीकृत गर्ने निर्णय भएको सरकारका प्रवक्ता तथा स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिनुभयो। यस्तै बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले पेश गरेको नयाँ तलब मापन तथा प्रोत्साहन भत्ताको रकम कायम गर्ने समेत निर्णय गरेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यका अनुसार सत्तारूढ दलहरूबीच मन्त्रालय भागबण्डाको टुङ्गो लागेको पनि जानकारी दिनुभएको छ। मुख्यमन्त्री सहित हाल कायम रहेका 9वटा मन्त्रालयमध्ये नेकपा एमाले मुख्यमन्त्री सहित 4, नेकपाले 3 र जनता समाजवादी पार्टी नेपालले 2 मन्त्रालय पाउने गरी सहमति भएको मुख्यमन्त्री चेतनारायण आचार्यको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार कुन दलले कति मन्त्रालय पाउने भन्ने टुङ्गो लागे पनि कुन मन्त्रालय कसले सम्हाल्ने भन्ने टुङ्गो लाग्न अझै बाँकी रहेको छ। मुख्यमन्त्री आचार्यका अनुसार मुख्यमन्त्री सहित एमाले 4, नेकपाले 3 र जसपाले 2 मन्त्रालय पाउने सहमति भएको हो। अब नेकपाबाट मन्त्रीहरूको नाम प्राप्त भएपछि मन्त्री परिषद विस्तार गर्ने मुख्यमन्त्री आचार्यको तयारी छ। मन्त्रालय भागबण्डासँगै वर्तमान मन्त्रीहरूको जिम्मेवारी समेत हेरफेर गर्दै सोमबारसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी छ। 2080 कार्तिकको भूकम्पको घाउ निको नहुँदै जाजरकोट सीमा फेरि पहिरोका कारण दोहोरो मारमा परेका छन्। साउन 30 को वर्षापछि भेरी नगरपालिकाको रिसाङ र स्याला गाउँका 168 घरधुरी विस्थापित हुँदा स्थानीय विद्यालयको अस्थायी शिविरमा त्रिपालमुनि बस्न बाध्य भएका छन्। एकातिर उठीबासको पीडा छ भने अर्कोतर्फ दूषित पानीका कारण शिविरमा बिरामी बढ्ने जोखिम दिएको भन्दै सुरक्षित स्थानमा समयमै फर्काइदिन विस्थापितहरूको माग छ।
17 कार्तिक 2080 को भूकम्पको घाउ निको नहुँदै जाजरकोटवासी फेरि दोहोरो विपत्तिमा छन्। भूकम्पले चर्किएका डाँडाहरू साउन 30 को अविरल वर्षापछि खस्दा भेरी नगरपालिकाका रिसाङ र स्याला गाउँ पहिरोले उठीबास भएका छन्।
अहिले सब गइसक्यो, मेरो त केही छैन, सिरी सम्पत्ति सब चारवटा घरै गइगयो। म त त्यसै मात्रै जान्छु भने ठिक्क भ्याएको थिएँ कि म सबै मेरो गएको, म बाँचेको काम केही छैन, मैले गएँ त कहाँ जान्थेँ त मान्छे। समस्या मेरो जस्तो कसै छैन, बत्ती ननाथे कतिले बसाल्यो, कतिले खुवाउनु हो, त्यही मैले चिन्ता।
पहिरोमा परी रिसाङमा 4 जनाको मृत्यु भयो भने 11 जना घाइते छन्। भूकम्पपछि बनाएका 25वटा अस्थायी टहरामा क्षति पुग्दा 168 घरधुरीका 893 जना विस्थापित छन्। उनीहरू अहिले स्थानीय विद्यालयका 4वटा अस्थायी शिविरमा शरण लिन बाध्य छन्।
जो जोखिममा छन् हामीहरूका घर त्यसको लागि पनि अब हुनु पर्यो। अहिलेसम्म अब हामीहरूको त्यहाँ टोलीहरू अब कोही पनि गएको छैन। अब यताउता अब सोधपुछ यताउता गर्न।
10 जना जान्छ, ओर्ने छैन, ओछ्याउने छैन, लुगा पनि मागिन लगाएका छौँ। अनि सबै बार बिरालो लगेको सरकारले केही हेरिदिनु पर्यो। केही पनि छैन हाम्रो, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, हामी विपदमा परिन स्कुलमा बसिरहेका छौँ।
शिविरहरूमा सरसफाई र दूषित खानेपानीका कारण 108 बालबालिका सहित विस्थापितहरूमा रुगाखोकी र ज्वरोको समस्या देखिन थालेको छ।
खानेभन्दा पनि हामीलाई सुरक्षाको साथ अहिले हामीलाई बस्नको आवश्यकता छ। हामीलाई बस्ने बर सुरक्षासँग कतै बसाल्दै गयो हामीलाई त्यही नै खुसी छ। अहिले अब आफ्नो घरको लगाउने एक जोर कपडा सुद्धा पनि छैन क्या, अर्काले दिएको कपडा लगाएको छ अहिले हामीले। म पनि अब पहिला पीडित नै हो, अब पनि झन् पीडित भयो। अहिले अब आफ्नो घर बनाउने स्थिति छैन।
50 शैय्याको जिल्ला अस्पतालमा लामो समयदेखि चिकित्सकको अभाव हुँदा उपचार समस्या देखिन थालेको छ।
स्वास्थ्य अवस्थामा प्रतिकूल नहोस् भनेर हामीले जिल्ला अस्पतालदेखि उहाँहरूको होल्डिङ सेन्टर समेत स्वास्थ्य कर्मी र औषधिहरूको एउटा चाहिँ व्यवस्था समेत गरिदिइसकेका छौँ। तर पनि एउटा सामान्य अवस्थामा घरमा बसेको मान्छे त्रिपाल मुनि बस्दा जस्ताको तस्तै स्वास्थ्य हुन्छ भन्न सकिन्न। केही सामान्य अवस्थाको उहाँलाई कठिनाइ हुन्छ, त्यो पनि हुन नदिनेको निम्ति हामीले त्यो व्यवस्था मिलाएका छौँ।
पहिरो पछिको स्थितिको अध्ययन गर्न भूगर्भविद डाक्टर प्रकाश पोखरेल र प्रतिनिधि सभा सांसद खड्कबहादुर बुढासहित 8 जनाको टोली प्रभावित क्षेत्रमा पुगेको छ। टोलीले अध्ययनपछि 2 दिनभित्र प्रतिवेदन बुझाउने जनाएको छ। भेरी नगरपालिकाले प्राप्त भएका राहतलाई एकद्वार प्रणाली मार्फत वितरण गरिरहेको छ भने प्रदेश र सङ्घ सरकारलाई विस्थापितको समयमै व्यवस्थापन गरिदिन आग्रह गरेको छ।
कतिजना व्यक्तिहरूको लाएको कपडा बाहेक उहाँहरूसँग केही पनि छैन। घर परिवार उहाँको एउटा अस्थायी आवास दिउँ भन्दा पनि उहाँहरूको त्यो खालि जमिन पनि छैन। भूकम्पमा धेरैको ज्यान गएको थियो, तर भूकम्पमा यति गाह्रो अवस्था थिएन। हामी सबैसँग सहकार्य गरेर र सुरक्षित पहिचान गरेको ठाउँमा उहाँहरूलाई अस्थायी आवास बनाइदिएर उहाँहरूलाई सामान्य जीवनमा फर्काउनुको निम्ति हामी त्यो ढङ्गले मेहनत गरिरहेका छौँ।
विस्थापित नागरिकको अपेक्षा तत्कालका लागि शुद्ध खानेपानी, औषधि र चिकित्सकको व्यवस्था होस् भन्ने छ। तर दीर्घकालीन समाधानका लागि तिरपालको अस्थायी ओत होइन, वैज्ञानिक अध्ययनका आधारमा सुरक्षित ठाउँमा स्थायी पुनर्स्थापना गरिदिन माग गरेका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
बाजुराको गौमूल गाउँपालिका तीनकटी गाउँमा पहिरोले दुई घर पूर्ण रूपमा क्षति पुर्याएपछि उच्च जोखिममा रहेका 14 घरका 115 जनालाई सुरक्षित ठाउँमा सारिएको छ। हिजो दिउँसो अविरल वर्षासँगै खसेको पहिरोले 57 वर्षीय पूर्णमल बोहरा र 38 वर्षीय बुद्धि बोहराको 3 तले घर पूर्ण रूपमा क्षति पुर्याएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नरेश बहादुर शाहीका अनुसार आसपासका क्षेत्रमा पहिरोको जोखिम कायम रहेकोले 14 घरका 115 जनालाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले बाजुराले हालै सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 अनुसार जिल्लाका 9वटै स्थानीय तहहरू पहिरोको उच्च जोखिममा रहेको जनाएको छ। 9वटै स्थानीय तहका करिब 150 बस्तीहरू बाढी पहिरो जस्ता विपदजन्य घटनाको उच्च जोखिममा रहेको जिल्ला विपद प्रतिकार योजनामा उल्लेख गरिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनु भएको छ। भिरालो भूभाग, कमजोर भूभाग बनावट तथा नदी कटान तथा अव्यवस्थित सडक निर्माण र जलवायु परिवर्तनको बढ्दो असरका कारण पुरै जिल्ला नै विपदको उच्च जोखिममा परेको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले बाढी तथा पहिरोका कारण जोखिममा रहेका बस्तीहरूको स्थानान्तरणको विषयलाई प्राथमिकताका साथ राखेर छलफल अगाडि बढाएको छ। पछिल्लो समय रोल्पामा ठूलो मानवीय क्षति भएपछि प्रदेश विपद परिषदको बैठकले तत्काल राहत उद्धार तथा जोखिममा रहेका बस्तीलाई स्थानान्तरणका लागि प्राथमिकता दिएको हो।
लुम्बिनी प्रदेशमा जेठ 18 गतेदेखि भदौ 3 गतेसम्म 91वटा मनसुनजन्य विपदका घटना भएका छन्। ती घटनामा 85 जनाको मृत्यु र 13 जना घाइते भएका छन् भने 1 जना बेपत्ता छन्। सबैभन्दा धेरै पानीमा डुबेर 58 जनाको मृत्यु भएको छ। पहिरोमा 23, चट्याङमा 4 जनाको मृत्यु भएको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाको तथ्याङ्क छ। रोल्पामा पछिल्लो समय भएको विपदका घटनाबाट ठूलो जनधनको क्षति भएपछि प्रदेश विपद व्यवस्थापन परिषदको बैठक बसेको हो। बैठकले विपदको समग्र अवस्था समीक्षा गर्दै राहत, उद्धार तथा प्रतिकार्यलाई प्रभावकारी बनाउने निर्णय गरेको छ।
विपद प्रतिकार योजनालाई प्रभावकारी बनाउँदै मातहतका निकायलाई आवश्यकता अनुसार परिचालन गर्ने र जोखिममा रहेका नागरिकको सुरक्षालाई प्राथमिकतामा राख्ने मुख्यमन्त्री चेतनारायण आचार्यको भनाइ छ।
अझै बर्खा सकिएको छैन। लुम्बिनी प्रदेशको सन्दर्भमा यो भदौको लास्टतिर अलि डरलाग्दै अब त्यो पानी पर्ने र अनि पछि गएर ठुला ठुला घटनाहरू घट्ने गरेका छन् र यसमा हामी सबै पूर्व तयारीमा जुट्नको निम्ति तलसम्म हामीले हाम्रा निकायहरूलाई सतर्क अवस्थामा राखौँ।
रोल्पा लगायतका जिल्लामा तत्काल राहत तथा उद्धारका लागि प्रदेश सरकारबाट आवश्यक सामग्री उपलब्ध गराइएको छ। जिल्ला विपद व्यवस्थापन समिति रोल्पालाई 20 थान टेन्ट, 30 थान तिरपाल, 40 थान ब्ल्याङ्केट, 48 थान झुल, 6 सेट किचन सेट र 20 थान म्याट्रेस उपलब्ध गराइएको छ। मृतकका परिवारलाई प्रति मृतक 1 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय पनि भएको छ।
हामीले मृतकको परिवारलाई प्रति 1 लाख हामीले दिने भनेको छौँ। 20 जना व्यक्तिको मृत्यु भइसकेको छ, त्यसलाई हामी हाम्रो चाँडै नै हामी यो प्रक्रियाबाट हामी त्यो उपलब्ध गराउँछौँ। प्रदेशको तर्फबाट भएको बेहोरा पनि मैले यहाँ अनुरोध गरेँ।
जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सम्बन्धित स्थानीय तह र जिल्ला प्रशासन कार्यालय मार्फत तत्काल पहल गर्ने निर्णय परिषदले गरेको छ। मनसुन अझै सक्रिय रहेकाले सूचना सङ्कलन तथा सम्प्रेषण, पूर्व तयारी, खोज तथा उद्धारका लागि सुरक्षा निकाय, स्थानीय तह, प्रशासन, विषयगत निकाय, नेपाल रेडक्रस सोसाइटी लगायतका सङ्घ संस्थालाई तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलाली र कञ्चनपुरमा सर्पदंशका बिरामीहरू बढ्दै गएका छन्। सर्पदंशको उपचार हुने प्रमुख केन्द्र सेती प्रादेशिक अस्पतालमा वैशाखदेखि हालसम्म 139 जना सर्पदंशका बिरामी उपचारका लागि भर्ना भएका हुन्। उपचारका क्रममा एक बालकसहित 3 जनाको मृत्यु भएको अस्पतालले जनाएको छ।
सेती प्रादेशिक अस्पतालमा कैलालीसहित सुदूरपश्चिमका विभिन्न जिल्लाबाट सर्पदंशका बिरामी उपचारका लागि आउने गरेका छन्। गर्मी र वर्षायाममा सर्पदंशका घटना बढी हुने चिकित्सकहरू बताउँछन्। बिरामीको संख्या बढ्दै गए पनि सेती प्रादेशिक अस्पतालमा एन्टिस्नेक भेनम पर्याप्त छैन। अहिले अस्पतालमा 35 भायल मात्रै औषधि मौजदात रहेको सूचना अधिकारी किशोर श्रेष्ठले बताउनुभयो। बिरामीलाई फर्काउनु पर्ने वा भर्ना भएका बिरामीलाई औषधि दिन नसक्ने अवस्था भने नरहेको उहाँको भनाइ छ।
समय हामीलाई अभाव थियो, जसका कारण हामीलाई उपचार गर्न अम्याउ नै भएको थियो र हामीले सामाजिक विकास मन्त्रालय प्रदेश आपूर्ति शाखासँग पनि हामीले समन्वय गऱ्यौँ र त्यति बेला हामीलाई अभाव थियो र सँगै डडेलधुरा अस्पतालबाट हामीलाई त्यो स्नेक बाइटको भ्याक्सिन हामीलाई प्राप्त भयो।
कैलालीमा सेती प्रादेशिक अस्पताल, टिकापुर अस्पताल र मसुरियामा नेपाली सेना अन्तर्गतका सर्पदंश उपचार केन्द्र सञ्चालनमा छन्। तर ती केन्द्रमा समेत एन्टिस्नेक भेनम पर्याप्त मौजदात छैन। सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष 2082-83मा 304 जना सर्पदंशका बिरामी उपचारका लागि अस्पताल पुगेका थिए। तीमध्ये 26 जनालाई विषालु सर्पले टोकेको पाइएको थियो। प्रदेशमा बजेट शून्यताको अवस्था रहेका कारण एन्टिस्नेक भेनम पर्याप्त खरिद हुन नसके पनि मौजदात भएका अस्पतालबाट औषधि मागेर उपचार सेवा सञ्चालन भइरहेको सरकारले जनाएको छ।
सर्पदंशको उपचार तथा व्यवस्थापनको सन्दर्भमा हामीसँग प्रदेशभरिमा जम्मा 24वटा केन्द्रहरू रहेका छन् सर्पदंशलाई व्यवस्थापन गर्नको लागि, जसमध्ये हाम्रो सबै प्रदेश अन्तर्गतका सबै अस्पतालहरू भइहाले। त्यो सँगसँगै स्थानीय सरकार अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा पनि प्रदेशको सपोर्ट रहेको छ।
चिकित्सकका अनुसार सर्पदंशका एकजना बिरामीलाई अवस्था हेरेर 10 देखि 20-25 भायलसम्म एन्टिस्नेक भेनम आवश्यक पर्न सक्छ। सर्पदंशका बिरामीको चाप बढिरहेका बेला उपचार हुने प्रमुख अस्पतालमै औषधिको मौजदात कम हुँदा उपचार सेवा प्रभावित हुने जोखिम बढेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कपिलवस्तुमा चालु आर्थिक वर्ष 2083-84 का लागि कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइको वार्षिक स्वीकृत कार्यक्रम तथा बजेट सार्वजनिक भएको छ। चालु आर्थिक वर्षका लागि कृषि ज्ञान केन्द्र कपिलवस्तुको 4,62,93,000 रुपैयाँ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको 4 करोड 5 लाख रुपैयाँ र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइको 3 करोड 96 लाख रुपैयाँ बजेट प्रस्तुत गरिएको हो। कार्यक्रममा कृषि उत्पादन बजारीकरण, नियमन तथा प्रविधि प्रसार तथा कृषि तथा पशुपन्छी उद्यमशीलता प्रवर्धन र चक्लाबन्दीमा आधारित खेती मार्फत उत्पादन वृद्धि गर्ने लगायतका कार्यक्रमको बारेमाको विवरण प्रस्तुत गरिएको हो। पाल्पामा नेवार समुदायको परम्परागत धार्मिक तथा सांस्कृतिक पर्व पञ्चदान यस वर्ष पनि विधिपूर्वक सम्पन्न भएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल अष्टमीका दिन मनाइने पञ्चदानलाई नेवारको बौद्ध समुदायमा दान, पुण्य र संस्कारसँग जोडिएको महत्त्वपूर्ण पर्वका रूपमा लिने चलन छ।
काठमाडौँ, भक्तपुर र पाटनबाट पाल्पामा बसाई सराई गरी आएका नेवार समुदायले पुस्तौंदेखि यो संस्कारलाई निरन्तरता दिँदै आएका छन्। तानसेन स्थित महाचैत्य विहार टक्सार र आनन्द विहारमा शाक्य वज्राचार्य तथा बुद्धाचार्य समुदायले यो विशेष विधिपूर्वक नेवारी संस्कार पञ्चदान मनाएका छन्। यस संस्कारमा धान, चामल, गेडागुडी, फलफुल, गुलियो सक्खर लगायतका सामग्री दान गर्ने परम्परा छ। पञ्चदानका दिन बिहानै विहार तथा गुम्बामा पुगेर भन्ते गुरुबाट बुद्धका उपदेश तथा सन्देश श्रवण गर्ने, पूजा गर्ने र नेवारी परम्परा अनुसार दान दिने गरिन्छ। पञ्चदान गुठी पाल्पाका अध्यक्ष मंगल प्रसाद वज्राचार्यका अनुसार विक्रम सम्वत 1986 सालदेखि पाल्पामा यो संस्कार निरन्तर मनाइँदै आइएको छ।
यो पञ्चदान 1986 सालदेखि यो पञ्चदान सुरु भएको हो। अहिलेसम्म हामीले निरन्तर चलाइराखेको छु।
पूजा, खानेकुरा, पेय पदार्थ, औषधि तथा दैनिक प्रयोजनका सामग्री गरी 5 प्रकारका वस्तु भिक्षु जीवन पूरा गरी गृहस्थ जीवनमा प्रवेश गर्ने शाक्य तथा वज्राचार्य समुदायका व्यक्तिलाई प्रदान गर्ने परम्परालाई पञ्चदान भनिन्छ। बुद्धले ज्ञान प्राप्तिका लागि गृहत्याग गरेपछि भिक्षा ग्रहण गरेको प्रसङ्गसँग पनि यसको सम्बन्ध रहेको धार्मिक विश्वास छ। पञ्चदानले दान, करुणा, सामाजिक सद्भाव र सहयोगको भावना बढाउने विश्वास गरिन्छ। त्यसैले यो पर्व धार्मिक अनुष्ठानमा मात्र सीमित नभई पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको नेवारी संस्कृति र पहिचान संरक्षणको माध्यम समेत बनेको छ।
पाँचवटा चिज हुनुपर्छ, छवटा चिज, जस्तै चामल भयो, धान भयो, अनि गेडागुडी, अनि फलफुल, अनि नुन, अनि के अरे रोटी। यसरी छवटा त हुनैपर्छ यो दानमा। अनि अर्को स्वेच्छाले अनि पैसाहरू पनि स्वेच्छाले दान गर्छ।
यो पहिला चाहिँ नेवारी कल्चर, विशेष गरेर यो चाहिँ शाक्य वज्राचार्यहरूको चाहिँ यो संस्कृति हो। यो चाहिँ अब भन्दाखेरि यो सत्ययुगदेखि नै आएको भन्ने हाम्रो चाहिँ मान्यता छ।
नेवारी कला, संस्कार र संस्कृतिको संरक्षणका लागि तानसेन नगरपालिकाले पनि विभिन्न कार्यक्रम मार्फत सहयोग गर्दै आएको वडा नम्बर 3 का अध्यक्ष बाबुरत्न शाक्य बताउनुहुन्छ। संघीय राजधानी काठमाडौँपछि नेवारी संस्कृतिको संरक्षणमा पाल्पा अग्रस्थानमा रहेको स्थानीयको भनाइ छ। पुर्खौंदेखि चलिआएको पञ्चदानको निरन्तरताले पाल्पामा नेवारी समुदायको धार्मिक आस्था मात्र होइन, मौलिक कला, संस्कार र सांस्कृतिक पहिचान समेत जीवन्त राखेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, पाल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेमा एक महिनाको अवधिमा 36वटा आर्थिक अपराधका मुद्दा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार बैंकिङ कसुरमा 19, ठगीका 14, सहकारी रकम हिनामिना 1 तथा नेपाल राष्ट्र बैंकका अन्तर्गतका कसुरका 2 मुद्दा दर्ता भएका हुन्। यस्तै अपराध अनुसन्धान तथा नियन्त्रणतर्फ भने 144वटा मुद्दा दर्ता भएका हुन्। तीमध्ये जघन्य तथा गम्भीर अपराधका 9वटा मुद्दा रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक प्रतीत सिंह राठौरले जानकारी दिनुभएको छ। उहाँका अनुसार सामान्य अपराधका 84 तथा महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित 15वटा मुद्दा दर्ता भएका हुन्। प्रहरीले चालु मुद्दामा प्रतिवादी मध्ये 126 जनालाई पक्राउ गरेको छ। फैसला कार्यान्वयनतर्फ 80 जनालाई पक्राउ गरिएको प्रहरी नायक उपरीक्षक राठौरको भनाइ छ। राजस्व चुहावट तथा भन्सार छलीतर्फ 21,14,707 रुपैयाँ बराबरको रकम तथा 2 जना व्यक्ति र 5वटा सवारी साधन नियन्त्रणमा प्रहरीले लिएको छ। पाल्पाली पहिचान सैनकालीन इतिहास भन्ने मुख्य नाराका साथ पाल्पाका ओझेल परेका पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्न साप्ताहिक पदयात्रा सुरु गरिएको छ। Nepal Association of Tour and Travels Agent NATTA Palpa च्याप्टरको आयोजनामा प्रत्येक शनिबार बिहान 6 बजेदेखि पदयात्रा हुँदै आएको छ। पदयात्रामा जिल्लामा युवादेखि ज्येष्ठ नागरिकसम्मको उल्लेख्य सहभागिता रहने नाट्टा पाल्पा च्याप्टरका अध्यक्ष राजीव शाहले बताउनुभयो। पदयात्रालाई व्यवस्थित प्रभावकारी बनाउन तिनौ गाउँपालिका, तानसेन नगरपालिका तथा बुटोल उपमहानगरपालिकाले समेत साथ दिँदै आएको छ। हालसम्म बुटोल, नुवाकोट, नुवाकोट दोभान, चरचरे, मस्याङ तथा तानसेन रानीमहल र हार्थुक जलेश्वर लगायतका क्षेत्रमा पदयात्रा सम्पन्न भइसकेको छ। आज सुनको मूल्य तोलामा 3300 रुपैयाँले बढेको छ। सुन तोलामा 3,16,700 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुन मूल्य तोलामा 9300 रुपैयाँले बढेको थियो। यस्तै आज चाँदीको मूल्य पनि 130 रुपैयाँले बढेर 4985 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले बताएको छ। हिजो चाँदी 260 रुपैयाँले बढेर 4855 रुपैयाँमा कारोबार भएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारद्वारा अस्थायी सङ्गठन संरचना र दरबन्दी स्वीकृत मन्त्रालय भागबण्डाको टुङ्गो लागे पनि व्यक्ति टुङ्गो लाग्न अझै बाँकी। जाजरकोटमा भूकम्पपछि पहिरोको दोहोरो मार, विस्थापितको बास तिरपालमुनि, रोगको जोखिम बढ्यो, छिटो सुरक्षित स्थानमा राख्न माग। बाढी तथा पहिरोको जोखिममा रहेका बस्तीको स्थानान्तरण गर्न लुम्बिनी प्रदेश सरकारको प्राथमिकतामा तत्काल राहत उद्धार र जोखिमयुक्त बस्ती स्थानान्तरण गर्ने। बढ्दो गर्मी र वर्षासँगै कैलाली र कञ्चनपुरमा सर्पदंशको जोखिम बढ्यो। सेती प्रादेशिक अस्पतालमा सर्पदंशका बिरामीको चाप बढ्दै। बाँकेमा एक महिनाको अवधिमा 36वटा आर्थिक अपराधका घटना दर्ता, प्रहरीद्वारा चालु एकमा 126 जना प्रतिवादी पक्राउ।
हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।